दर्शकवृन्द, तपाईँहरू सबैजनालाई फेरि प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सुरुमै यो अर्को एपिसोड जुन चाहिँ तपाईँको अगाडि आइरहेको छ, म तपाईँलाई यो भन्न चाहन्छु, पहिलो एपिसोड जतिजनाले हेर्नुभयो, प्रतिक्रियाहरू जनाउनु भयो, तपाईँहरूको प्रतिक्रियाले, तपाईँहरूको भ्युजले म यति साह्रो म आफूलाई अनि जतिजनाले पनि हेरे अनि सुने, अरूले बाँडचुँड पनि गरेका छन्, अति नै आशिषित भयो। परमेश्वरलाई महिमा होस्। तपाईँलाई धेरै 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 धन्यवाद। अनि आज यो अर्को एपिसोडमा तपाईँले यहाँनिर एकदम तपाईँले चिन्नु पनि भयो होला, यहाँ हाम्रो हिमालयन रिभाइभल चर्चका सिनियर पास्टर बुवा हुनुहुन्छ, पास्टर मेघनाथ, उहाँ यहाँ हुनुहुन्छ।
जय मसीह।
अनि यहाँनिर हाम्रो अति प्रिय पास्टर दान हुनुहुन्छ, उहाँ बजार मुनि स्थापित भएका एन्टियोक मण्डलीका अहिले उहाँ सिनियर पास्टर हुनुहुन्छ।
तपाईँलाई जय मसीह।
अनि उहाँहरू दुवैजनालाई आज म आफै तपाईँहरूको तर्फबाट यो हार्ट टक हार्ट टकमा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नेपालीमा भन्नु हो भने हार्ट टक भन्नाले हृदयको कुरा, हृदयको व्यथा पोख्ने समय हो यो। हार्ट टक भन्नाले कतिवटा कुरो कठिन हुन्छ, साह्रो पनि पर्छ, र जस्तो छ यो अनएडिटेड र फर्ममा हामी तपाईँको अगाडि ल्याइरहेका छौँ। पास्टर बाबुहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह।
यो हार्ट टक हार्ट टकमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि यो एउटा सानोभन्दा सानो प्रयास हो। अनि यो प्रयास चाहिँ किन हो, यो चाहिँ के गरेको किन भन्ने धेरैलाई प्रश्न पनि होला। यो हामीले कसैलाई देखासेखी गरेको पनि होइन, यो प्रभुले दिनुभएको अगाडिकै दर्शन हो। यति हो के भनौँ, हाम्रो दर्शकहरूको अगाडि पुग्न चाहिँ अलिक समय लाग्यो। अनि विशेष एउटा यसको लक्ष्य छ, धेरै मध्ये एउटा मेन लक्ष्य चाहिँ के हो भने धेरैजना मण्डलीका हाम्रा तपाईँ हाम्रो मण्डलीहरूका असल विश्वासी हुनुहुन्छ, आमा बाबा दाजुभाइ दिदीबहिनी, त उनीहरूलाई धेरैपल्ट पास्टरको विषयमा केही पनि थाहा हुँदैन। धेरैजनाले सम्झिन्छ पास्टरलाई दुःखै छैन, पास्टरलाई सुखै सुख, पास्टरको त सबै कुरो राम्रो भन्ने जस्तो प्रशस्तै छ जस्तो पनि सम्झिन्छ। तर धेरैपल्ट पास्टर पनि मान्छे हो भनेर मण्डलीले बुझ्दैन र त्यो पनि सबैले जानोस्। साथसाथै विभिन्न विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसले गर्दा म प्रथम आजको यो हार्ट टक हार्ट टकमा जतिजनाले पहिलो एपिसोड तपाईँले हेर्नुभयो, म हरेक एपिसोडमै जति पनि प्रभुका दासहरू आउनुहुन्छ उहाँहरूको म जानकारी लिने गर्छु। अनि उहाँहरूलाई पनि अब केही जानकारी उहाँबाट पनि लिनेछु। सायद तपाईँ उहाँहरूकै मण्डलीकोले सुनिरहनु भएको छ भने प्रथमपल्ट कतिवटा कुरो पनि सुन्नुहुन्छ होला। अनि यो याद गर्नुहोस्, उहाँहरूले भनेको कुरोमा पास्टर मेघनाथको एउटा हेराइ होला, उहाँको अर्कै सोचाइ पनि हुनसक्छ, मेरो आफ्नो सोचाइ पनि हुनसक्छ, या मेल खानुपर्छ भन्ने छैन है। कारण म चाहिँ केमा विश्वास गर्छु भनेर युनिटी भन्दैमा युनिफर्मिटी हुनुपर्छ भन्ने पनि छैन। प्रभुको प्रेममा र उहाँको आत्मा र विश्वासमा चाहिँ हामी एक छौँ। त्यसले गर्दा पास्टर बुवाहरूलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो जुन चाहिँ हाम्रो बिचको अब केही समय छ, 40-50 मिनटको, यो अवधिभित्र म तपाईँहरूलाई एउटा दुईवटा क्वेसनहरू गर्न चाहन्छु। पहिला चाहिँ व्यक्तिगत हुनेछ, त्यसले गर्दा म कहाँबाट सुरु गरौँ, तपाईँबाट गरेँ है, एउटा क्वेसन पाला पालै गरे पनि हुन्छ है। लु, पास्टर मेघनाथद्वारा म यो क्वेसन आजको सुरु गरिरहेको छु। अनि प्रथम चाहिँ के छ भने पास्टर बाबु, तपाईँलाई मैले पनि चिनेको धेरै वर्ष भयो, तर उहाँले पनि चिनेको धेरै नै वर्ष भयो।
धेरै वर्ष।
तर एउटा कुरो मलाई के थाहा छैन भने तपाईँले प्रभुको सेवा गर्नुभएको कति वर्ष भयो, अलिक जोडले भनिदिनुहोस् है।
हुन्छ। प्रभुको सेवा पास्टरसिपमा आउनुभन्दा अगाडिदेखि म प्रभुको सेवारतमा थिएँ र धेरै वर्ष अगाडिदेखि नै लगभग भन्नुपर्दाखेरि मैले 90को दशकदेखि नै मैले प्रभुको सेवकाईमा हात बटाइरहेको थिएँ र त्योभन्दा अगाडि पनि कहीँ न कहीँ सघाउने कार्य, मण्डलीका अग्रजहरूलाई सहयोग पुर्याउने कार्य र मण्डलीको कहीँ सेवाकाई भनेपछि मेरो हृदयमा एउटा कौतूहल जाग्थ्यो र जहिले पनि म यो सेवाकाईमा मैले केही न केही भूमिका निभाएको हुनुपर्छ भन्ने कुरो मलाई लागेको कारणले गर्दामा म प्राय प्राय 90को दशकदेखि नै म सेवाकाईमा कार्यरत पास्टर र म सिधै आएर 2000 सायद हुनसक्छ 2004मा चाहिँ म एल्डर अभिषेक हुन गएँ।
सेवाकाईमा पास्टरीय सेवाकाई गर्नुभएको चाहिँ
सँगसँगै पास्टरीय सेवकाईमा चाहिँ 2009देखि म लगातार हजुर छु।
2009,
र
त्यसको मतलब लगभग 12-13 वर्ष भयो है।
हजुर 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 हजुर।
पास्टर बाबु, तपाईँ हाम्रो पास्टर दादालाई म सोधिरहेको छु, तपाईँ हुनु त म निश्चय नै छु पहिलादेखि सेवाकाई आउनु भएको तपाईँ पनि उहाँले भनेको जस्तै, तर पास्टरीय सेवाकाईमा एज अ पास्टर तपाईँ पास्टरीय सेवाकाईमा आउनुभएको कति वर्ष भयो?
म पास्टरी सेवकाईमा आएको चाहिँ 2010देखि चाहिँ हो। पूर्णकालीन सेवकाई चाहिँ 2010बाट चाहिँ भएको, लगभग 11 इयर्स।
गर्दा तपाईँको लगभग 11 वर्ष भयो है।
हजुर हजुर, समकालीन
गर्दा यो उहाँ झन्डै झन्डै नजिकै भनौँ, हजुर 12-13 वर्ष, यहाँ 10-11 वर्ष उहाँहरूको सेवाकाई भयो। अब यदि तपाईँहरू अब यति वर्ष भयो, अर्को प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। अनि यो प्रश्नहरूको धेरैपल्ट हामी मण्डलीमा भन्न सक्दैनौँ, माने कुरा पनि गर्दैनौँ किनभने याद पनि आउँदैन। यो चाहिँ म तपाईँहरूलाई पहिला सोध्न चाहन्छु, जब तपाईँले म पास्टर माने आफ्नो बुलाहट बुझेर आउनुभयो तपाईँहरू है, बुझ्नुभयो, गर्दा बुलाहट जब बुझ्नुभयो अनि तपाईँले म पास्टरको अभिषेक लिन्छु भनेर जब डिसाइड गर्नुभयो, सबसे ठुलो च्यालेन्ज के थियो तपाईँलाई?
आफ्नो बुलाहट बुझेर। खासमा एक्चुली म चाहिँ सेवकाई गर्ने परिवारमै म हुर्केँ अनि सेवकाईलाई एकदम नजिकबाट देखेको व्यक्ति चाहिँ हो। अनि मेरो बुवा अहिले प्रभुमा सुत्नुभयो, हजुरलाई थाहै छ। अनि उहाँले मलाई भन्ने गर्नुहुन्थ्यो, बच्चामै हुँदाखेरि चाहिँ उहाँले मलाई प्रभुमा अर्पण गर्नुभएको भनेर भन्नुहुन्थ्यो। तर ती कुराहरू मैले वास्तविक रूपमा बुझिरहेको चाहिँ थिइनँ। तर उहाँले कहिले पनि मलाई इन्सिस्ट चाहिँ गर्नु भएन जबरजस्ती सेवकाई गर्नु भन्ने। तर पछिबाट आएर मलाई के भयो भन्दाखेरि जब म एउटा कर्पोरेट सेक्टरमा मैले काम गरिरहेको थिएँ अनि धेरै समयसम्म मैले त्यहाँ काम गरेँ अनि मलाई चेन हुन्थेन, म भित्र बेचेन हुन्थ्यो। अनि मैले धेरैपल्ट मेरो बुवालाई गएर सोधेको छु, तपाईँले किन मलाई भावनामा आएर हो कि बहकेर हो कि किन चाहिँ मलाई प्रभुमा अर्पण गर्नुभयो, मलाई सन्चै भएको छैन, मलाई गाह्रो परिरहेको छ। अनि बुवाले केही पनि आन्सर दिनुहुन्थेन। अनि अहिले मैले बुझ्दा चाहिँ उहाँले मलाई किन आन्सर नदिनु भएको रहेछ भन्दाखेरि सेवकाई चाहिँ एउटा हेभनले नै मान्छेलाई अपोइन्ट गरेको हुनुपर्छ भन्ने कुरा, किनकि जीवनमा उहाँले गाह्रो कुराहरू पनि उहाँले देख्नु भएको चाहिँ थियो। अनि त्यो कारणले गर्दाखेरि माहौल चाहिँ एकदम राम्रो थियो,
त्यो माने तपाईँलाई सेवाकाईमा आउँदा कुनै च्यालेन्ज के थिएन?
थिएन। परिवारले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो सेवकाईको बारेमा, तर अन्टिल यिनीहरूले जबसम्म मैले खुल्ला परिवारलाई म सेवकाई गर्छु भनेर चाहिँ भनेन, त्यो बाटो चाहिँ उहाँले मलाई खोलिदिनु भएको चाहिँ थियो।
ओके,
अनि मैले 2010मा आएर चाहिँ मैले मेरो बुवालाई भने, होइन म सक्दिनँ, मलाई गाह्रो पऱ्यो, म सेवकाईमा आउँछु। अनि माहौल यस्तो थियो, मेरो परिवारले नै मलाई एकदम खुसीको साथ उहाँले मलाई सपोर्ट गर्नुभयो। अनि मेरो लागि त्यो चुनौती कुराहरू चाहिँ मैले के पनि थाहा चाहिँ गरिनँ।
आमेन। हुन्छ, अहिले तपाईँले भनेको लास्टको कुरा म थाहा गरिरहेको छु, त्यहाँबाट अर्को क्वेसन पनि उब्जिन्छ जस्तो लाग्यो। पास्टर मेघनाथ, तपाईँलाई जब तपाईँ सेवाकाईमा आउनुभयो एज अ पास्टर, कुनै च्यालेन्ज थियो तपाईँलाई? कोहीलाई हुन्छ, जस्तो उहाँले भन्नुभयो उहाँलाई चाहिँ एउटा परिवारको फुल सपोर्ट थियो, तपाईँलाई सपोर्ट थियो कि थिएन? थियो भने पनि अरू कुनै संसारिकै कतिवटा कुराको च्यालेन्ज थियो कि सेवा गर्नुमा?
म चाहिँ पास्टरीय सेवकाई भन्दा भन्दै पनि मैले अलिकति अगाडिको मैले नछुकिन हुँदैन। मैले सेवकाई गर्दा हुँदी गर्दै थिएँ, सेवकाईदेखि बाहिर त म थिइनँ। तरै पनि सबैभन्दा ठुलो कुरो चाहिँ मैले पूर्ण रूपले सेवकाई गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यति बेला भान भयो जति बेला चाहिँ म अस्वस्थ परेर हस्पिटलाइज भएको थिएँ। अनि त्यति बेला मलाई मेरो खुट्टा एक्सिडेन्ट भएको सालदेखि नै मलाई भित्रबाट कौतूहल जागेको थियो, सम्पूर्ण प्रकारले प्रभुको सेवकाईमा लाग्नुपर्छ र जति सक्दो सघाउने कार्यपट्टि होइन तर तिमी समर्पित भएरै सेवकाईमा जानुपर्छ भन्ने भावना थियो। र त्यो भावनालाई चाहिँ जब मैले पास्टरसिपमा मैले लिने पास्टर नै भएर मैले सेवकाई गर्नुपर्छ पर्ने रहेछ भनेर जब सरसल्लाह गरेँ अनि घरमा सरसल्लाह गर्दाखेरि घरको परिवारद्वारा पनि मलाई सहयोग मिलेको हो र मेरो सहयोगी जतिजना हुनुहुन्छ उहाँहरूले पनि मलाई सहयोग गरेको नै हो र मलाई केही अप्ठ्यारो थिएन पास्टरसिपमा आउनको निम्ति।
आमेन, आमेन,
तर एउटा कुरो चाहिँ थियो कि मेरो पहिलादेखिको सोच के थियो भने म कसैलाई सघाएर चाहिँ म सेवकाई गर्छु भन्ने धारणा चाहिँ थियो। म अरूलाई नै सघाएर चाहिँ सघाउ पुऱ्याउँछु भन्ने, तर पूर्ण रूपले गर्नुपर्छ भन्ने त्यो चाहिँ मेरो विचारमा आएको थिएन। जब मेरो यो सबै कुरो भयो तब चाहिँ मैले होइन म पूर्ण रूपले नै प्रभुको सेवकाई गर्नु पर्ने रहेछ भन्ने कुरो मलाई जब भित्रबाट कौतूहल जाग्यो त्यस पछाडि चाहिँ मैले आफैलाई समर्पण गरेँ।
आमेन। तपाईँले याद गर्नुभयो, उहाँहरू दुवैजनाले भनिरहनु भएको थियो है, उहाँहरूभित्र थाहा थियो कि परमेश्वरले उहाँहरूलाई सेवा काममा बोलाउनु भएको भनेर। ढिलो छिटो भयो, विभिन्न काम कार्यमा थियो, तर परमेश्वरले चुनेकोलाई परमेश्वरले बोलाउनै हुनुहुन्छ है।
आमेन, आमेन।
अब यति बेला म एउटा क्वेसन गरिहाल्न मन पर्यो। अघि उहाँले भन्नुहुँदै थियो या पास्टर दानले भन्नुहुँदै थियो, सायद त्यही क्वेसन उहाँकोमा नपर्ला, तर यसमा तपाईँले आफ्नो पनि हालिदिन सक्नुहुन्छ। मैले अस्तिको एपिसोडमा हाम्रो दुईजना पास्टर्सहरूलाई सोधेको त्यही क्वेसन, त्यो चाहिँ के हो भने, अन्त यो चाहिँ डाइरेक्ट पहिला पास्टर दानलाई सोध्न पऱ्यो। तपाईँले भन्नुभयो तपाईँको बाबा जो अहिले प्रभुसँग हुनुहुन्छ, उहाँ फाउन्डिङ पास्टर भनौँ एन्टियोक चर्चको है। म पनि, मेरो पनि बाबा पास्टरै हुनुहुन्छ। त प्राय प्राय पास्टरको छोराहरू पास्टर हुनु मन पराउँदैन है।
राइट, राइट।
पास्टरको छोराहरू सेवाकाईमा फुल टाइम आउनु मन पराउँदैन। किन? तपाईँ त आउनुभयो, प्रेज the lord, तर प्राय पास्टरको परिवारका छोराहरू वा परिवारकोहरू किन पास्टर हुनु मन पराउँदैन होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ गाह्रो प्रश्न तपाईँले सोध्नुभयो, तर पनि मैले जीवनमा अनुभव गरेको कुराहरू चाहिँ, हजुर,
यो फ्रेङ्क टक हो, तपाईँले फ्रेङ्कली भन्नु सक्नुहुन्छ।
जीवनमा अनुभव गरेको कुराहरू चाहिँ के थियो भन्दाखेरि मैले सेवकाई गर्ने मान्छेको कठिनाइहरूलाई मैले देखेको थिएँ लाइफमा। अनि सेवकाई चाहिँ एउटा गाह्रो कुरा हो, अनि समस्या समस्या हुन्छ, त्यहाँ स्ट्रगल हुन्छ भन्ने कुरो मैले देखेको थिएँ। अनि मेरो बुवालाई मैले जहिले पनि भन्ने गर्थेँ, म चाहिँ पूर्णकालीन सेवकाईमा चाहिँ आउँदिनँ, पास्टरी सेवकाईमा चाहिँ आउँदिनँ, अनि म सक्दिनँ पनि, तपाईँले जसरी गरिराख्नु भएको छ, कार्य गरिराख्नु भएको छ, प्रत्येक दिनको त्यो लोडलाई जसरी लिइराख्नु भएको छ, म सक्दिनँ, तर म तपाईँलाई हेल्प चाहिँ गर्छु, फाइनेन्सियली हेल्प चाहिँ गर्छु भन्ने मेरो चाहना चाहिँ थियो। तर
त्यसको मतलब यो कठिनाइहरू देखेर चाहिँ
म धेरै डराएको थिएँ।
माने अरूहरूको जस्तो तपाईँ त आइहाल्नुभयो, तर अरू पास्टर्सहरूको पनि इच्छा होला आफ्नो छोराहरू सेवाकाईमा आओस् भनेर, त्यो माने कठिनाइ देखेर चाहिँ नआएको हो।
हजुर, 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 हजुर। मलाई चाहिँ के लाग्यो भन्दाखेरि हामीले सायद एउटा एज अ पास्टर भइकन एउटा गुड इक्जाम्पल, एउटा प्रभाव, एउटा लिडरसिप चाहिँ it's all about influence अथवा प्रभाव हो। अनि अहिले चाहिँ म के भन्न सक्छु भन्दाखेरि मैले जसुवाको किताब पढ्दै गर्दा एउटा कुरो के बुझ्न पाएँ भन्दाखेरि जसुवाको त्यो प्याटर्नलाई हेर्छौँ, लिडरसिपको प्याटर्नलाई हेर्छौँ भने जसुवाले मान्छेलाई कहिले पनि फोर्सफुली सेवकाई गर्नु लगाएन, तर उसको प्रभावलाई उसले युज गर्यो। किन उसको जीवनको अन्तिम पराउमा इजरायलका मानिसहरूलाई बोलाएर सम्बोधन गर्दाखेरि उहाँले भन्नुभएको छ, प्रभुले यो गर्नुभयो, विगतमा त्यो गर्नुभयो, यस्तो कार्य गर्नुभयो, तर म र मेरो परिवार चाहिँ मेरो परमेश्वरको सेवकाई गर्नेछौँ। अनि उसले आफ्नो प्रभावलाई युज गरेको छ।
आमेन।
अनि अहिले चाहिँ म आएर के भन्न सक्छु भन्दाखेरि हामीले हाम्रो रोल मोडल हामीले कसरी प्रस्तुत गर्दैछौँ, हाम्रो इक्जाम्पल कस्तो प्रस्तुत गर्दैछौँ परिवारमा, समाजमा, सोसाइटीमा, चर्चमा, यसले ठुलो कुरो चाहिँ गर्दो रहेछ भन्ने कुरो मैले थाहा गरेँ। अब त्यति बेला चाहिँ मैले के देख्थेँ भन्दाखेरि मानिसहरूले स्ट्रगल मात्र गरिरहेको, सेवकाई भनेको दुःखै मात्रै हो, अनि त्यहाँ सङ्घर्ष छ, काँडै काँडा छ, अनि यो शब्दहरूले धेरै बिजाउँथ्यो मलाई। अनि यस्तो काँडा बोकेको मान्छेले त, यो जवानी मान्छेले त रिस्क लिनु कसैले पनि मान्दैन।
ठिकै हो।
अनि मैले चाहिँ भने मेरो जीवन चाहिँ एकैपल्ट हुन्छ, म रिस्कै लिँदिनँ। अनि त्यही कारणले गर्दाखेरि सायद हुनसक्छ त्यो समयहरूमा काहीँ न काहीँ यो कुराहरू भयो। तर पछिबाट मैले के कुरो बुझेँ भन्दाखेरि सेवकाई चाहिँ रमाइलो कुरा रहेछ।
आमेन।
परमेश्वरले भरोसा गर्नु, स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरले भरोसा गर्नु भनेको मामुली कुरा चाहिँ होइन भन्ने कुरो मैले बुझेँ, रियलाइज गरेँ। अनि त्यसपछि मैले बाहिर त होइन तर परिवारमा चाहिँ एउटा नमुना प्रस्तुत गर्ने कोसिस चाहिँ गरेँ। अनि अहिले चाहिँ आँखा चिम गरेर म भन्न सक्छु, यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो सफलताहरूमध्ये एउटा सफलता हो।
आमेन।
मेरो छोराले भन्छ, म पछि ठुलो भएपछि बुवा म डक्टर पनि हुँदैन, इन्जिनियर पनि हुँदैन, तर तपाईँ जस्तै म पास्टर हुन्छु भनेर भन्छ।
आमेन।
अनि यो प्रभाव चाहिँ यदि हामीले छोड्न सक्यौँ र असल नमुना चाहिँ हाम्रो सोसाइटीमा हामीले गर्दाको सेवकाईमा प्रस्तुत गर्नु सक्यौँ भने मलाई लाग्छ सेवकाई गर्ने मान्छेको अभाव चाहिँ हुँदैन।
त्यही प्रश्न पास्टर मेघनाथलाई, किन पास्टरहरूको छोराहरू भनौँ, म कसैलाई नराम्रो भनेको होइन, तर पास्टरकै छोराहरू चाहिँ प्राय सेवाकाईमा आएको हामी देख्दैनौँ, कम्ती देख्छौँ। विशेष उहाँहरूलाई के होला, उहाँ कसैलाई दोषाएको पनि होइन यो चाहिँ।
यो उहाँले भनेको कतिवटा कुरालाई म यस्तो प्रकारले तपाईँहरूको अगाडि राख्न चाहन्छु। तपाईँको प्रश्नको उत्तर दिँदै के हुन्छ भनेर भन्दाखेरि कतिपल्ट चाहिँ पास्टरको घरमा आफूले सोचेको जस्तो समय छोराछोरीलाई दिनु पाएको हुँदैन, अनि त्यो समय चाहिँ बाहिर बिताएको हुन्छ, अनि अरू मानिसहरूलाई यो समय दिएर व्यतीत गरिरहेको हुन्छ। जस्तो किसिमको अहिलेको मण्डली छ, त्योभन्दा अगाडिको मण्डलीहरूलाई हामीले हेऱ्यौँ भने के पाउँछौँ भनेर भन्दाखेरि धेरैजना पास्टरहरूले बाहिर एकदमै ज्यादा समय दिएको छ। अनि अहिले पनि त्यस्तै हुन्छ।
अनि विशेष गरेर बाहिरको विश्वासीहरू, हाम्रो चर्चको विश्वासीहरू भनौँ, त्यहाँ बिमारी हुँदाखेरि पुगिँदैन अरे, कुनै केही हुँदाखेरि पुगिँदैन भने उहाँहरूले मनमा एउटा तितोपना उत्पन्न हुन्छ। अनि त्यसको खातिर पनि पास्टरले सेवकाईमा निक्लिसकेपछि पुगिदिनु पर्ने हुन्छ, भिजिट गरिदिनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ। अनि घरको स्थिति चाहिँ हुनसक्छ कतिपल्ट डामाडोल भएको हुन्छ, त्यो स्थितिलाई चाहिँ छोराछोरीले याद गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अनि त्यो स्थितिलाई हेरिरहेको बेलामा अरे पास्टरको जीवनशैली यस्तै हो कि समय घरलाई चाहिँ वास्ता नगर्ने भन्ने कुरोले कारणले पनि कतिजना हाम्रो आउनेवाला जेनेरेसनले पास्टर यो सेवकाईमा अगाडि म मेरो बाउले गरेको सेवकाई, मेरो गार्जेनले, मेरो अग्रजहरूले गरेको सेवकाईमा म पनि नपर्नु पर्यो भन्ने जोगिने कोसिस गर्छ, जोगिने कोसिस गर्छ। किनभने यस्तो रहेछ, यसरी किन यो हामीले पाएको जीवन, म चर्च जान्छु, परमेश्वरलाई आराधना चढाउँछु, म सर्भिस गर्छु, म सपोर्ट गर्छु, तर यो खालके सेवकाई चाहिँ गर्दिनँ भन्ने धारणा त्यो पसिसकेको हुन्छ।
ठिकै हो
त्यो कारणले पनि कतिजना चाहिँ पास्टरको छोराछोरीहरू सेवकाईमा रहेका व्यक्ति परिवारको छोराछोरीहरू यसरी सेवकाईमा आउनु हिचकिचाउँछ। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
है, धन्यवाद है। तपाईँले सुन्नुभयो त्यही कुरोलाई उहाँहरूको दुईवटा अप्रोच थियो। उहाँले भनिरहनु भएको थियो एउटा प्रभाव असल छ भने त्यो प्रभावले गर्दा पनि फ्युचर जेनेरेसनकाहरू पास्टरीय सेवकाई भनौँ, अफकोर्स बुलाहट त हुनैपर्छ, अनि बुलाहट कतिजना चाहिँ बुलाहट भएर पनि भागेको पनि छ नि त है। किन भन्दा चाहिँ फेरि एउटा उहाँले भनिरहनु भएको थियो पास्टर जो बुवा हो, आफ्नो घरको बाउ हो, असल पास्टर होला, असल बाउ, तर मण्डलीलाई यति साह्रो समय दिनुपर्दा कोही बेला घरलाई समय दिनु पाइँदैन। अनि यो कतिपय समस्याहरू देख्दा धेरैपल्ट पास्टरका घरका धेरैजना चाहिँ सेवकाईमा आउनदेखि चाहिँ अलिक डिस्करेज भएको जस्तो भनौँ है, त्यस्तोहरू पनि हामीलाई धेरै अनुभव छ, मैले पनि देखेको छु। अनि त्यो गर्दा मैले तपाईँलाई सोधेको है। अझै एउटा प्रश्न पर्सनल, त्यहाँदेखि म अर्को विषयमा जान चाहन्छु। छोटो छोटो आन्सर है तपाईँहरूबाट, अनि समयलाई पनि याद गरेर। के हो भने तपाईँले सेवाकाई गर्नुभएको 12-13 वर्ष भइसक्यो, माने as a full time pastor तपाईँले झन्डै 11 वर्ष भनौँ। एउटा पास्टरको जीवनमा थुप्रै हुन्छ, एउटा एउटा भनिदिनुहोस् है, सबसे चोट लाग्ने घटना के होला? बेग्लै बेग्लै हुनसक्छ।
मलाई लाग्छ सबैभन्दाखेरि आफूले गरेको सेवकाईमा आफूले जस्तो चिताएको हुन्छ, मैले यस्तो गरेको छु, मैले योबाट मैले सन्तुष्टि हुनुपर्ने भन्ने कुरो धारणा हामीले बोकेको हुन्छौँ। तर कोही बेला त्यसको ठिक उल्टा मण्डलीकोबाट पाइरहेको हुन्छौँ। र जहिले पनि असन्तुष्टताको कुराहरू, कतिपल्ट विद्रोहको कुराहरू, कतिपल्ट दोषारोपणको कुराहरूको त्योले चाहिँ पास्टरलाई घात पुगिरहेको हुन्छ, त्यो चाहिँ हो। अनि जहिले पनि हामी पास्टरहरूले प्राय मण्डलीले राम्रै होस् भन्ने सोच राखेको हुन्छौँ। कुनै पनि विश्वासीमा हामीले त्यो तलमाथिको दृष्टिकोण हाम्रोमा हुँदैन, एउटै दृष्टिकोणमा हामी हेर्ने गर्छौँ। तर कतिपल्ट त्यो सोचमा भिन्नता भएको कारणले गर्दामा त्यो कतिवटा भनाइहरू आइपुग्नु सक्छ, आउन सक्छ। त्यसले चाहिँ तिक्तता र त्यो नमिठो उत्पन्न हुन्छ हृदयमा, त्यही हो।
पास्टर केले चाहिँ सायद धेरै धेरै होला घटना हुन्छ, मान्छे हो, तर कुनै केले चाहिँ तपाईँको विचारमा लास्ट 11 वर्षको पास्टरी सेवाकाईमा साह्रो चोट पुग्छ होला?
मलाई चाहिँ यस्तो लाग्छ, अब उहाँले पास्टर बुवाले भन्दै गर्नुहुँदा एउटा पास्टर बुवा भइसकेपछि परमेश्वर एउटा फादरको एउटा बाबुको हृदय दिनुभएको कारणले गर्दा परिवारमा मात्र हामी सीमित हुँदैनौँ, अनि मण्डली पनि हाम्रो परिवार हुन्छन्। उनीहरूको सफलतामा हामी हाँस्छौँ, उनीहरू रुँदा हामी पनि रुन्छौँ, उनीहरूको खुसीमा हामी जहिले पनि सहभागी हुन्छौँ, उहाँको सफलतामा हामी गीत गाउँछौँ, रमाउँछौँ। अनि कुरो के आउँछ भने एउटा घर एउटा फ्यामिली भइकन हामी बसिरहेका हुन्छौँ। अनि यस्तो खालको वातावरण चाहिँ हुन आवश्यकता छ जहाँनिर हामीले एकले अर्कालाई अप्रिसिएट गर्छौँ, सानो होस् कि ठुलो होस्। अनि सायद त्यो ठाउँहरूमा काहीँ हामीलाई त्यो अप्रिसिएसन भएन भने सायद कोही बेला चाहिँ त्यो तिक्तता चाहिँ अनुभव चाहिँ हुन्छ अलिकति भए तापनि हामीले गर्दा गरेका कुराहरूमा। हामी चाहन्छौँ खुलेर मानिसहरू आएको अनि पास्टर बुवा तपाईँलाई थम्सअप देखाएको मनपर्छ कोही बेला, कि रङ छ भने रङ छ भनेर भनेको मनपर्छ। अनि सायद कोही बेला चाहिँ त्यो कुराहरू नहुँदामा एउटा मानिसको प्रवृत्ति चेन्ज हुन्छ नि कोही बेला, है सही कुराहरू नभएर गल्ती कुराहरू भइरहेको बेला चाहिँ काहीँ न काहीँ ठुलो त नभनौँ, तर सानो पनि एउटा पेन चाहिँ महसुस हुन्छ आज।
धन्यवाद, तपाईँले याद गर्नुभयो। म पनि हो यसमा सहभागी। पास्टरहरू पनि मान्छे हो, कोही पनि बुलेट प्रुफ जस्तो मन दुख्ने प्रुफ चाहिँ कोही बेला भइहाल्दैन। कोही बेला उतार चढाउ हुन्छ सेवाकाईमा, त्यसले गर्दा चोट लाग्दो रहेछ, तर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ है।
आमेन, आमेन।
अनि म निश्चय छु कुनै पनि पास्टरलाई कोही बेला तितो अनुभव हुन्छ, तर प्राय प्राय मैले अहिलेसम्म देखेको पास्टर्सहरूले त्यो तितोपनलाई उनीहरूले पर सारेर क्षमा पनि गरेको छ है। त्यो तपाईँहरूले जहिले पनि याद गर्नुहोस्। अब म दोस्रो भाग, आजको दोस्रो भागमा गइरहेको छु। अनि त्यो चाहिँ के हो भने आजको मोडर्न मण्डली भनौँ या उहिलेदेखिकै घटना हो, तर अहिले हामी 21औँ शताब्दीको मण्डलीहरूमा विभिन्न किसिमका च्यालेन्जेस छ, विभिन्न किसिमका समस्याहरू छ। अनि यो विभिन्न एपिसोडहरूमा हामी तपाईँको अगाडि विभिन्न यो कुराहरू ल्याउनेछौँ। आज घरेलु समस्या लिएर म आउँदैछु। यो चाहिँ कुन चाहिँ घर भन्दा हाम्रो घर होइन, तर मण्डली जो हाम्रो घर भन्ने उहाँले एउटा कुरा गर्नुभयो, हामी एउटा परिवार हो भनेर। अब मण्डलिक परिवारभित्रको कतिवटा प्रश्नहरू म यहाँहरूलाई गर्न गइरहेको छु। म निश्चय छु तपाईँहरूले कान ठाडो पारेर सुनिरहनु भएको छ है हाम्रो पास्टर बुवाहरूको उत्तरहरू। पास्टर बाबु, तपाईँहरूलाई म दुईवटा कुरोलाई सँगसँगै यो जोडिने कुरा हो, त्यसले गर्दा मैले यहाँ अङ्ग्रेजीमा लेखेको छु। एउटा चाहिँ हो सिप स्टिलिङ, भेडा चोर्ने प्रथा है। अब यो कतिजनाले सुन्दा त्यहाँ जिरिङ्ग हुँदै होला। अर्को चाहिँ अब सिप स्टिलिङ सँगसँगै अर्को चाहिँ लाग्छ मलाई, एउटा चाहिँ भेडा चोर भइहाल्यो, अर्को चाहिँ चर्च हपिङ भन्छ नि, एउटा चर्चदेखि अर्को चर्च उफ्रिने, एउटा कुनै चर्चमा पनि कतिजना विश्वासीहरू बस्दैन है। अनि भनौँ नेपालीमा भन्यो भने खरायो वर्ग भन्नु कि बाख्रा वर्ग भनौँ होइन, उहाँले भन्नुहुँदैछ यो उपियाँ वर्ग पनि हुनसक्छ है, उपियाँको त झन् निकै देख्दैन, चिल्छ भन।
त्यसलाई उपिया वर्ग।
अब यो विषयमा म तपाईँसँग के कुरा वार्तालाप गर्न चाहन्छु। प्रश्न धेरै भएकोले गर्दा छोटो छोटो उत्तर जति सक्दै हो हामी जति अझै हामी यसमा हाल्न सक्छौँ होला। पास्टर बुवा, नम्बर 1 प्रश्न म यो तपाईँहरू दुवैजनालाई पालापाली गर्न चाहन्छु। पास्टर मेघनाथदेखि, जुन चाहिँ अब यो सिप स्टिलिङ भन्छौँ, एउटा भेडा चोर्ने, हुन त मन पर्दैन यो चोर भन्ने शब्दै हामीलाई मन पर्दैन, तर यो मण्डलीमा कारण एउटा पास्टरले, अघि तपाईँले याद गर्नुभयो, धेरै पास्टर्सहरू, एल्डरहरू, डिकनहरू, प्रचारक प्रचारिकाहरूले समय दिएर विभिन्न मानिसहरूलाई आफ्नो मण्डलीमा ल्याएका हुन्छन्। आफ्नो त होइन, परमेश्वरको भवनमा हो, परमेश्वरको राज्यमा हो, तर संसारमा भन्दा हाम्रो नाउँ छ, एउटा मण्डलीको नाउँ छ। अनि त्यत्रो कसरत महिना दिन वर्ष गरेर प्रभुको माने प्रभुमा ल्याएपछि स्वात्तै अर्को मण्डलीमा गइदिने भनेन, कोही बेला अगुवाहरूले लगिदिने प्रथा हुन्छ। अब यसको लागि हामी तपाईँहरूलाई कस्तो लाग्छ? What is the main reason for sheep stealing? विशेष गरी यो जुन चाहिँ एउटा भनौँ विश्वासीहरूलाई एउटा मण्डलीले अर्को मण्डलीको विश्वासीलाई खोसा तानी भइरहेको नि, विशेष यो के कारण होला?
मलाई मेरो विचारमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि यसमा थुप्रो छ, थुप्रो भागहरू हुनसक्छ। कतिपल्ट यसमा हामीले विश्वासीलाई मात्रै दोषारोपण गर्नु पनि नमिल्ला।
राइट।
यसमा कतिपल्ट हामी अगुवाहरूको पनि भुल भ्रान्ति हुन जान्छ। यसमा हामीले स्वीकार्नुपर्ने कुरा आउँछ। उनीहरूले भनेको जस्तो, उनीहरूले चाहेको जस्तो आहारको कमजोरी पनि हुनसक्छ। तर कतिपल्ट चाहिँ यस्तो पनि हुनसक्छ कि उनीहरूमा मतलब त्यो चोरको कुरा गर्नुहुँदैछ होइन, चोरी अर्को पक्षको पास्टरहरू भनौँ या सेवकाइमा चाहिँ उसकोमा सायद मलाई लाग्छ मानिसहरू ग्यादरिङ मात्रै उसको चाहना हो। हाम्रो चाहना चाहिँ योबाट बाहिरिनुपर्छ कि मानिसहरूको ग्यादरिङ होइन, परमेश्वरको इच्छा चाहिँ मण्डलीमा पुरा हुनुपर्छ र परमेश्वरले चाहेको जस्तो मण्डली सृजना भएर चाहिँ परमेश्वरको बाटोमा हिँड्ने मण्डली बनाउने इच्छा हामीले गऱ्यौँ भने चाहिँ सायद भेडा चोरको यो प्रथा नै बन्द भएर जान्छ है। किन भनेर भन्दाखेरि चाहिँ मलाई मेरो विचारमा उसले चोर्यो, हामीले चोर भन्ने शब्द प्रयोग गरिरहेका छौँ, तर एउटा विश्वासी त्यहाँ जाँदाखेरि उहाँहरूले स्वागत गर्छ। हामी तपाईँहरूलाई थाहै छ है, हामी मण्डलीमा कोही आउँदा स्वागत गरेको हुन्छौँ। स्वागत गर्दाखेरि उहाँ कहाँबाट आएको, कुन चाहिँ मण्डलीबाट आएको, हामीलाई त्यति हामीले त्यसलाई फोकस गर्दैनौँ। उहाँलाई तपाईँहरूलाई आजको दिनमा हामी यहाँ स्वागत गर्छौँ र तपाईँहरू सधैँ यहाँ आउनुहोस् भन्ने त्यो धेरैवटा जग्गा मैले सुनेको पनि छु। अनि कतिपल्ट यसलाई मैले नकार्नु हुँदैन। अनि मैले यसलाई यो बानीलाई मैले सुधार्ने कोसिस गरेको छु मैले पनि स्वयं, किनभने उहाँ नजिकैको मण्डली हो भने, छेउछाउकै मण्डली हो भने उहाँलाई फर्केर जाने सुझाव दिएको चाहिँ राम्रो मलाई लाग्छ। आफ्नो मण्डलीमा जानुहोस् र आफ्नो मण्डलीबाटै तपाईँले शिक्षा लिनुहोस्। कारण ऊ कसरी हुर्कियो, उसलाई कसरी मण्डलीमा ल्याइयो, ऊ कसरी चाहिँ प्रभुमा आयो भन्ने कुरो चाहिँ त्यो सेवकलाई मात्रै थाहा छ, त्यो पास्टरलाई मात्रै थाहा छ। जबकि ऊ अर्को मण्डलीमा यदि गएको छ भने उहाँलाई त्यो बाहिरी उतापट्टिको कुरो थाहा हुँदैन। भनौँ नै भने इन्टरभलदेखि अगाडिको कुरा केही थाहा हुँदैन। त्यसले गर्दा यता आउँदाखेरि उसले सायद हुनसक्छ त्यो बिमारी बोकेर पनि आएको हुनसक्छ, अप्ठ्यारो स्थितिमा आएको हुनसक्छ। त्यत्तिकै अँगाल्ने पास्टरहरूले चाहिँ समस्या उत्पन्न पनि गराउन सक्छ। मेरो विचारमा चाहिँ जतासुकै भेडाहरू राख्ने पास्टरहरूको निम्ति एउटा मेरो यो विचार म राख्न चाहन्छु, सुझाव राख्न चाहन्छु कि थुप्रै बिमारीहरू मण्डलीमा भित्राउनु पनि सक्छ।
सुझाव।
त्यसले गर्दामा बिमारीदेखि बाँच्नको निम्ति चाहिँ सोधेर एकदमै यसलाई विचार गरेर साँच्ची नै हो उहाँ ब्याकस्लाइड भएको छ, कति वर्षदेखि चर्च गएको छैन, हुनसक्छ बाहिरबाट आएको छ, बाहिर एकदमै निकै टाढोदेखि आएको छ, उहाँहरूलाई लिन सकिन्छ अर्कैको मण्डली भयो भने। तर छेउछाउको हो भने जोगेको चाहिँ मलाई लाग्छ धेरै राम्रो।
यही प्रश्न पास्टर दानलाई पनि, अब हुनु त चोर भन्ने शब्द राम्रो लाग्दैन, लग्यो भन्यौँ न है, लगिदिने प्रथा है, चोर्ने प्रथा भन्दा अलिक खर्रो पनि सुन्यो, तर अङ्ग्रेजीको डाइरेक्ट अङ्ग्रेजीमा चाहिँ सिप स्टिलिङै भन्छ है, नेपालीमा चाहिँ अब भेडा चोर भन्ने भयो, तर भेडा लगिदिने प्रथा है।
लगिदिने प्रथा।
पास्टर दानलाई त्यही प्रश्न, यो भेडा लगिदिने है, उहाँले अलिक बेसी पनि छुइहाल्नु भयो त्यसमा म फेरि फर्किन्छु। भेडा त गोठाले खालि लान्छ नि त होइन, कि ज्यामीले लानु पर्यो है, दुइटा एउटा हुनु पर्यो बाइबल अनुसार।
दुईटामा हुन्छ।
यो प्रथा किन छ अझै पनि? पहिला त हामी सुन्थ्यौँ फल्ना मण्डलीकोले अर्को मण्डलीको लगिदियो अरे भनेर, अहिले पनि देख्छौँ सुन्छौँ, यो किन होला मेन कारण?
यो सही कुराहरू चाहिँ के हो भन्दाखेरि उहाँले भने थुप्रो भ्यालुहरू हुन्छ, यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब हामी डाइरेक्टली यो कुरा गल्ती हो पनि भन्नु मिल्दैन। धेरैको मैले अनुभव गरेको छु, मैले देखेको छु। अनि धेरैलाई चाहिँ जो सेपर्डले अथवा पास्टरले केयर गर्नु पर्थ्यो, अनि त्यो प्रकारले केयर काउन्सिलिङ उसलाई उसको हेरचाह नभएको कारणले गर्दा पनि कतिले चाहिँ आफ्नो गोठलाई छोडेर जान्छन्। अनि अर्को चाहिँ यस्तो खालके पनि उनीहरूको प्रवृत्ति नै हुन्छ, उनीहरूले गोठलाई चेन्ज गर्छ। त्यो कारणले गर्दा सबसे पहिला चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो, किनकि जबसम्म हामी आइडेन्टिफाई गर्दैनौँ कारण चाहिँ के हो, रिजन चाहिँ के हो भन्ने कुराहरू हामी तबसम्म हामी निष्कर्षमा पुग्न सक्दैनौँ। अनि कुनै कुराको सिधै निष्कर्षमा जानु भने चाहिँ भयानकै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पास्टर बुवाहरूले चाहिँ एउटा मेरोबाट पनि सुझाव र मैले आफूले पनि थाहा गर्नुपर्ने कुरा चाहिँ यो दुईवटा पहलुहरूलाई चाहिँ, दुईवटा कुरालाई चाहिँ हामीले मध्यनजरमा राख्न सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यो असल भएर जान्छ। र तपाईँको प्रश्नको उत्तरमा अब तपाईँले सिधै सोध्नुभएको कुरा चाहिँ यसरी पनि आन्सर दिन सक्छु, यो ठिक चाहिँ होइन। यदि पास्टरले गर्दैछ, इन्टेन्सनली उहाँले गर्दै हुनुहुन्छ भने सही होइन, जानीबुझी गर्दैन त्यो चाहिँ सही होइन, सही होइन।
जानी बुझिकन गर्दैछ भने त्यो चाहिँ सही होइन। उसो भए तपाईँहरूको दुवैजनाको है यही प्रश्नलाई उहाँले दुई प्रकारले आफ्नो आफ्नो अनुभव उहाँको विचारमा चाहिँ पोख्नुभयो, जुन चाहिँ यो भेडा लग्ने कुराहरू। उसो भए यसलाई हामीले कसरी रोकथाम गर्न सक्छौँ होला? किन मैले यो सोधेको भन्दा चाहिँ कोही बेला मेरो गोठ भनौँ, हाम्रो गोठको भेडा यता जान्छ, यताको गोठको भेडा उता जाँदा के भइरहेको छ भने भेडा त जान्छ, त्यो भेडाले गर्दा गोठालाहरूको टक्कर भइरहेको छ, माने मिसअन्डरस्ट्यान्डिङ छ भेडाहरूले गर्दा लिडर्सहरूको बिचबाट मिसअन्डरस्ट्यान्डिङ है, जुन चाहिँ नहुन पर्ने हो। त्यसले गर्दा यो समस्यालाई हामीले सायद छोटोमा एक एक भनौँ, एक एक मिनटमा तपाईँले भन्नु सक्नु भने कसरी रोक्न सक्छौँ होला? जस्तै एउटा चाहिँ म तपाईँलाई सानो नमुना दिइहालेको, सम्झिनुहोस्, तपाईँको चर्चमा पास्टर दानको चर्चको आयो अरे, या पास्टर दानकोमा हाम्रो पास्टर मेघनाथको चर्चको आइदियो अरे है, अघि भनेकै कुरामा आयो। त यसलाई अब उहाँहरूले गर्दा तपाईँहरू दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, दुईजना जब थाहा नै छैन के भयो भनेर पछि चाल पाउँदा है। त्यो गर्दा यसलाई तातो तातोमै कसरी मिलाउन सकिन्छ होला?
पास्टर मेघना, छोटो छोटो हल्का आन्सर दिनुभयो भने।
हजुर, मलाई लाग्छ सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो पास्टरको घनिष्ठ सम्बन्ध स्थापित हुनुपर्छ, नम्बर 1 कुरो। अनि मेरो घनिष्ठ सम्बन्ध उहाँसित छ भने उहाँले कहिले पनि मलाई मेरो चर्चको विश्वासी मेरोमा आइहाल्यो भने, उहाँकोमा गयो भने पनि उहाँले फर्काउने विचार राख्छ। कारण उहाँ चाहिँ मसित एकदम राम्रो छ, कसरी उहाँको मण्डली मेरोमा आओस् भन्ने उहाँकोमा त्यो धारणा उत्पन्न हुन्छ।
मलाई एउटा राम्रो पोइन्ट लाग्यो है, उहाँले एउटा भन्नुभयो लिडर्सको माने रिलेसनसिप राम्रो छ भने है, त्यसले गर्दा अति असल।
राम्रो तालमेल राम्रो हुनु पर्यो।
अझै अलिक सरी म तपाईँको बात काटेँ,
अति हस्। अनि अर्को चाहिँ एउटा कुरो के आउँछ भनेर भन्दाखेरि कतिपल्ट चाहिँ हुनसक्छ त्यो मण्डलीमा उसको केही कुरोको गुनासोको कारणले त्यहाँ गएको हुनसक्छ। यता त्यो गुनासोलाई मेट्ने अथवा त्यसलाई ढाकछोप गर्ने अथवा के भनौँ त्यसलाई कम्प्लिटली त्यसलाई हिल गर्ने कतिवटा जाति पर्ने तालमेल नमिलेको कारणले पनि त्यो हुनसक्छ। र उतापट्टिको पास्टर चाहिँ यदि प्रभुमा प्रार्थनासहित यो सम्झाएर बुझाएर तपाईँ आफ्नो प्रकारले उहाँले सम्झाएर बुझाएर पनि फर्काउन सक्छ।
ठिकै हो।
दुईवटा कुरो गर्न सकिन्छ, एउटा तालमेल, एउटा पास्टरले आफै बुझेर मेरो मण्डलीबाट पनि यसरी गयो भने के हुन्छ भन्ने, जब अर्काको आउँदा चाहिँ मेरो मण्डलीबाट के गयो र अर्काले यसरी राखिदियो भने के हुन्छ भन्ने धारणा राख्यो भने चाहिँ उहाँले राख्दैन।
हो, छोटकरीमा मैले बुझेको अनुसार यसलाई छोटकरीमा भन्यो भने उहाँको मण्डली मेरोमा आउँदा म रमाउने प्रथा छ भने त भएन है, तर मलाई पनि जब मेरोबाट भेडा जाँदा मलाई मन दुख्छ भने म अर्को पास्टरको मन दुखाइलाई पनि म बुझ्न सक्छु है।
भएन। भयो यो।
पास्टर, तपाईँ के भन्नुहुन्छ यसमा?
यो चाहिँ उहाँले भन्दै गर्नुभयो, मलाई एउटा यसलाई रोक्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ म घरको एउटा बाबु भएपछि मेरो नानीहरूको सबै व्यवहार मलाई थाहा हुन्छ, उनीहरूले कति बेला खान्छन्, कति बेला सुत्छन्, के गर्छन् भन्ने कुरा।
How to stop it है?
अनि धेरै जसो केसहरूमा मैले यो कुरा थाहा गरेको कुराहरू चाहिँ पास्टर बुवाले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि चाहिँ भेडाहरूलाई जान दिनुहुन्छ, जाँदै गरेको थाहा पनि हुन्छ, जान दिनुहुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि एज अ बाबु भएको कारणले गर्दा हामी के गर्नु सक्छौँ भन्दाखेरि पास्टर मेकले भन्नुभएको जस्तै हामी रोकथाम गर्न सक्छौँ। उहाँहरूलाई के कुरोको अभाव भइरहेको छ, के कुराको गुनासो छ, बसेर बातचित गर्न सक्छौँ। तर अब यसलाई हामीले समटाइम्स चाहिँ के गर्छ, यो यसलाई हामी बिगारी पठाउँछौँ यो कुराहरूलाई चाहिँ। समटाइम्स के गर्छौँ भन्दाखेरि हामी जानु दिन्छौँ, पहिला जानु दिन्छौँ, अनि दिइसकेपछि हामीले एउटा इस्यु क्रिएट गर्छौँ। अनि त्यो कारणले गर्दा हामीले पास्टर बुवाहरू चाहिँ एउटा कुरो के पनि जान्नुपर्छ भन्दाखेरि हामी होसियारीसँग काम गर्नुपर्छ। अनि पास्टर मेकले कति मिठो कुरा गर्दै हुनुहुन्थ्यो, दार्जिलिङको पास्टर बुवाहरू त हामी विशेष गरी तालमेलमा छौँ सबैजना, होइन? सो एकले अर्कालाई हामी अप्रिसिएट गर्छौँ, एकले अर्कालाई भेट्छौँ। तर रोक्नुको लागि चाहिँ मुख्य चाहिँ के हो भन्दाखेरि परिवारको बाबु नै सही हुनुपर्छ। अनि त्यसो गऱ्यो भने चाहिँ हामी रोक्न सक्छौँ। अनि यदि त्यो कुराहरू भएन भने त्यसको फेरि अर्को विकल्प पनि छ, त्यो कुरा त हामीलाई थाहा छँदैछ। अनि त्यसरी चाहिँ हामी रोक्न सक्छौँ।
अहिले सबसे ठुलो विकल्पमा प्रथा चलेको चाहिँ साह्रै जानै मानेन भने, आउनै मानेन भने एनओसी है। यसलाई त्यतिमा राख्दै म अलिकति यसलाई अगाडि बढाउन चाहन्छु। अघि हामीले चर्च हपर्स भन्यौँ नि होइन, एउटा मण्डलीदेखि अर्को मण्डलीमा उफ्री हिँड्नेहरू हुन्छ। कोही चाहिँ फेरि कोही चाहिँ पास्टर बुवाहरूको भुल पनि हुँदैन, तर कतिजनाको प्रवृत्ति नै के हुन्छ भने भेडा नभएर बाख्रा। किन भन्दा चाहिँ भेडाले चाहिँ घाँस खान्छ, बाख्राले चाहिँ जे पनि चाटी हिँड्छ होइन। अनि उहाँले भन्यो भने कहिले म चाहिँ भन्छु खरायो वर्ग पनि भन्छ उफ्री हिँड्ने, उहाँले झन् राम्रो भन्नुभयो उपियाँ वर्ग। खरायो त उफ्रेर अर्को बगैँचामा त पुगिहाल्छ, उपियाँले त जहाँ उफ्रिरहेको रगत पनि चुसेर फेरि अर्को जग्गामा पो जान्छ है। र त्यो त निकै झन् कठिन लाग्यो। उसो भए यदि कोही व्यक्ति छन् जसलाई तपाईँले चिन्नु भएको छ या तपाईँको नजरमा आइपुग्यो, तपाईँको कानमा आइपुग्यो, यो व्यक्ति चाहिँ अस्ति वर्षसम्म त्यहाँ मण्डलीमा थियो, त्यहाँदेखि यहाँ गयो, अन्त अहिले हाम्रोमा आएको छ भने यसो मण्डली उफ्री हिँड्नेहरूलाई तपाईँको सुझाव के छ? छोटोमा पास्टर दान,
यो सही कुरा होइन। हामी उहाँहरूलाई म यसरी भन्न चाहन्छु, यो कुराहरू सही कुरा होइन।
उहाँहरूलाई के भन्नुहुन्छ? कोही यहाँ हेर्नेहरूलाई?
अनि हामी कोही पनि पर्फेक्ट छैनौँ, हामी प्रोसेसमा मात्र छौँ। अनि परमेश्वरले हाम्रो क्यारेक्टरको निर्माण गरिराख्नु भएको छ। अनि यदि तपाईँले पर्फेक्ट चर्च खोज्नुहुन्छ भने कहीँ पनि पाउनुहुन्न परमेश्वर बाहेक। अनि काहीँ न काहीँ त्यो सानो कुराहरू त छँदैछ।
आमेन,
त्यो कारणले गर्दा चर्च चेन्ज नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, कमजोरीहरू छ भने मानिलिनुहोस्, एकले अर्कालाई फर्गिभ गर्नुहोस्, क्षमा गर्नुहोस्, अनि त्यहीँनिर तपाईँलाई परमेश्वरले ब्लेस गर्नुहुन्छ, आशिष दिनुहुन्छ।
आमेन। तपाईँ के भन्नुहुन्छ पास्टर मेघना? यदि कोही सुनिरहेको छ जो चाहिँ एउटा चर्चदेखि अर्को चर्च, अहिले कोहीले सोचिरहेको होला म अब कुन चाहिँ चर्च जाउँ भनेर, उहाँहरूलाई के भन्नुहुन्छ?
यसमा चाहिँ म तपाईँहरूलाई यो सुझाउ दिन राख्छु, सुझाउ राख्न चाहन्छु कि विशेष गरेर यो मण्डलीमा हामीले देख्छौँ कि झुन्डवाद, झुन्ड एउटा विचार मिल्ने मिल्ने एकपट्टि हुन्छ, अनि विचार मिल्ने मिल्ने एकपट्टि हुन्छ अनि अर्को झुन्डसित उनीहरू मिल्दैन। त्यो नमिलेको कारणले वास्तवमा चाहिँ उहाँहरूको आफ्नै विचार भएको कारणले दुईजनाले नै एउटै विचार बनाएर परमेश्वरमा प्रार्थनासहित गयो भने त्यो समाधान भइहाल्छ। अनि त्यो समाधान नखोजेर चाहिँ तपाईँले चर्च खोज्नु हुँदैछ, समाधान नखोजेर चर्च खोज्नु हुँदैछ।
हो,
अनि चर्च खोजाइले चाहिँ तपाईँको समाधान हुँदैन, तपाईँको समस्याको समाधान हुँदैन। तपाईँले परमेश्वरपट्टि घुँडामा जानुभयो भने अनि बातचित गर्नुभयो भने चाहिँ सबै कुरोको समाधान हुन्छ। अनि जहिले पनि अगुवाजनसित तपाईँ एट्याचमेन्टमा बस्नुहोस्, सम्बन्धमा बस्नुहोस्। अनि तपाईँकोमा केही कुरो चोट लागेको छ, केही कुरो तपाईँकोमा भित्र केही कुरो खोलिँदैछ भने, तपाईँमा एकाअर्कामा विद्रोहको भावना उत्पन्न हुँदैछ भने आएर बातचित गर्नुहोस्, त्यो समाधान हुन्छ। तर चर्च छोड्ने कुनै आवश्यकता देखिँदैन त्यसो गर्नाले चाहिँ।
धन्यवाद। तपाईँले सुन्नुभयो होला है, यहाँ प्रभुका अग्रज दासले भनिरहनु भएको छ चर्च छोड्नु चाहिँ यो अप्सन होइन, यो चाहिँ सल्युसन होइन तपाईँको समस्याको। सल्युसन चाहिँ उहाँ दुवैजनाकोबाट एउटा हामी आयौँ, पर्फेक्ट सिद्ध चर्च खोज्नुहुन्छ भने कहीँ पनि छैन, कहीँ पनि छैन। कारण सबै मण्डली तपाईँ र म जस्तोहरूले नै भरिएको छ। हाम्रो प्रयास चाहिँ छ हामी प्रभु जस्तै हुन है। गर्दा प्रभुको दासलाई धेरै धेरै धन्यवाद। अर्को एउटा क्वेसन गरिहाल्न चाहन्छु। अब यस्तो पास्टर बाबु, तपाईँले कसैलाई तपाईँको चर्चमा आयो अरे, अर्को मण्डलीको, तपाईँको चर्चमा कोही अर्को मण्डलीको आयो अरे, तपाईँले अब मान्छे हो, हामी सोध्छौँ किन तिमी आएको भनेर सोद्धा थुप्रै बहाना दिन्छ। तीमध्ये मैले दुईवटा तिनवटा छानेर ल्याएको छु। जस्तै कहिले भन्छ हाम्रो मण्डलीमा प्रेमै छैन भन्छ, नम्बर 1। कोहीले भन्छ हाम्रो मण्डलीमा अगुवाहरूले हामीलाई भिजिटै दिँदैन, केयरै गर्दैन भन्छ। कोहीले भन्छ हाम्रो मण्डलीमा शिक्षै राम्रो छैन भन्छ। हुन त अघिको कुरामा आयो। यस्तो बहना, यो तिनवटा कुरा भन्नेहरूलाई तपाईँको भन्नु के छ?
म यो गहन विषय हो, गहिरो कुरा हो, तरै पनि म यसरी भन्न चाहन्छु, हाम्रो मण्डलीमा शिक्षा छैन भनेर भन्दाखेरि चाहिँ तपाईँलाई शिक्षाको एकदमै चासो रहेछ, तपाईँ अझै मण्डलीमा आउनुहोस्, अझै बुझ्ने कोसिस गर्नुहोस्। किन भनेर भन्दाखेरि तपाईँले उद्धारकर्ता तपाईँको साथमा छ भन्ने कुरो जब चाल पाउनुहुन्छ, मैले सत्यतालाई बुझेको छु भनेर चाल पाउनुहुन्छ, तपाईँले बाँड्नुहुन्छ त खोज्नुहुन्न, त्यो एउटा भयो। अनि अर्को चाहिँ प्रेम छैन भनेर भन्दाखेरि प्रभुले भन्नुभएको छ प्रेम स्वयं प्रभु परमेश्वर हुनुहुन्छ अनि प्रभुलाई तपाईँले पाउनु भएको छ। अनि तपाईँ स्वयं नै प्रेम तपाईँभित्र पस्दैछ भने तपाईँ प्रेम भएर बाँडिनुहोस्। जब प्रेम भएर बाँडिनुहुन्छ तपाईँले अर्काको प्रेम खोज्ने आवश्यकता पर्दैन। त्यो चाहिँ मेन उद्देश्य हो। अर्को एउटा कुरा, अच्छा लिडरले हेर्नुहोस्, म यो विषयमा चाहिँ के भन्न गइरहेको छु भनेर भन्दाखेरि लिडरले केयर गर्दैन भन्ने कुरो तपाईँलाई लागेको, जहिले पनि लिडरले केयर गरिरहेको हुन्छ।
लिडर्सले हामीलाई केयरै गर्दैन।
त्यो हामी लिडर भएको कारणले गर्दामा यो कुरो म सिधा भन्न सक्छु। जहिले पनि मण्डलीको आइतबारको दिन म तपाईँलाई यो सिधै यसरी भन्न माग्छु, आइतबारको दिन को आएन त्यो हामीलाई थाहा हुन्छ। तपाईँहरूलाई भन्दै जाँदा को चाहिँ आज आएन भन्ने कुरो अनि को चाहिँ के भइरहेको छ भन्ने कुरो सायद हुनसक्छ मण्डली कसैलाई थाहा नहोला, तर हामी लिडरहरूलाई थाहा हुन्छ। अनि हामी तपाईँहरूलाई प्रार्थनामा हरेक क्षेत्रमा उचाल्ने काम गरिरहेको हुन्छौँ। हुनसक्छ हामीले भ्याए जति हामी तपाईँलाई भिजिट दिने कार्यमा हामी लागिपरेको हुन्छौँ। त्यो हुँदाहुँदै पनि तपाईँकोमा कहीँ कतै यस्तो चोटले घात पुगिरहेको छ भने तपाईँले अघि भनेको जस्तै फेरि एकपल्ट तपाईँकोमा भिजिटको आवश्यकता छ भने तपाईँले आफै विचार गर्नुहोस्, ममा के कुरोको कमी छ, किन चाहिँ मलाई भिजिट चाहिन्छ। जब तपाईँले भिजिट खोज्नु हुँदैछ भने के कुरो कमी छ र भिजिट खोज्नु हुँदैछ भन्ने कुरालाई तपाईँले निहाल्नुहुन्छ, तपाईँ प्रभुमा अझै गहिरिनुहुन्छ। अनि प्रभुमा जब गहिरिनुहुन्छ मलाई लाग्छ भिजिट खोज्नेहरूमा होइन, तपाईँ भिजिट दिनेहरूमा हुनुहुन्छ।
आमेन। पास्टर मेघनाथले भने जस्तै यो तिनवटा विषय हुन्छ नि, कोही बेला तपाईँको चर्चमा आयो अरे है, अन्त तपाईँलाई थाहा छ कि चर्च छोड्नेहरूले जहिले पनि गनगन चाहिँ गर्छै गर्छ। अब यो गनगनमा एउटा हुन्छ, फेरि म दोहोऱ्याइदिएको तपाईँको लागि, हाम्रो मण्डलीमा त प्रेमै छैन, कि मेरो लिडर्सले हामीलाई केयरै गर्दैन, या त टिचिङै शिक्षै राम्रो छैन। उहाँहरूलाई के सुझाउ दिनुहुन्छ?
उहाँहरूलाई सुझाव चाहिँ म यसरी दिन चाहन्छु, बहना भन्ने शब्द हामीले प्रयोग गरिहालेका छौँ अनि बहना गर्नु राम्रो होइन। तर मलाई के लाग्छ भन्दाखेरि जे कुरोको सल्युसन पनि परमेश्वरले हामीलाई दिनुभएको छ, हामीभित्र छ, त्यो पोटेन्सियल उहाँले हामीलाई दिनुभएको छ। अनि तपाईँलाई जुन चाहिँ गार्डनमा परमेश्वरले तपाईँलाई रोप्नु भएको छ त्यहाँनिर फुलेको परमेश्वर चाहनुहुन्छ।
त्यो कारणले गर्दाखेरि अघि पास्टर मेकले भन्नुभएको जस्तै त्यही गार्डनमा तपाईँ फुल्नुहोस्, फल्नुहोस्। अनि मलाई के लाग्छ, क्रिस्चियन जीवन चाहिँ बढ्ने जीवन हो, एउटा क्षितिजदेखि अर्को क्षितिजमा, एउटा महिमादेखि अर्को महिमामा। यदि तपाईँ स्ट्याग्नेन्ट भएर एउटै ठाउँमा बस्नुभयो भने चाहिँ तपाईँमा थुप्रो बहना आउँछ, तर तपाईँ बढ्ने व्यक्तिहरूमा तपाईँ पर्नुभयो भने चाहिँ त्यो बहनाले तपाईँलाई रोकेर राख्दैन। अनि प्रेम खोज्नु होइन, तपाईँ दिने व्यक्ति बन्नुहुन्छ।
आमेन।
अनि किनकि पहिलो शताब्दीको मण्डलीलाई हेर्छौँ भने तिनीहरूले चाहिँ यसरी भने, तिनीहरूको स्लोगनै थियो, लिनुमा भन्दा दिनुमा असल छ। अनि केयर मान्छेले पास्टर बुवाले केयर गर्नु भएन भनेर भन्ने होइन, तर पास्टर बुवाको दुःखमा सुखमा सहभागी बन्ने व्यक्ति तपाईँ बन्नुहुन्छ, किनकि बाइबलले त्यो कुरा हामीलाई सिकाउँछ। र अर्को तेस्रो कुरा चाहिँ के कुरा थियो हाम्रो, अर्को चाहिँ शिक्षा राम्रो छ।
र शिक्षै राम्रो छैन।
शिक्षाको कुराहरूमा पनि तपाईँले अझै घरमै बसेर परमेश्वरसँग समय बिताएर क्वालिटी टाइम बिताइकन बाइबल अध्ययन गर्न सक्नुहुन्छ। अनि मलाई के लाग्छ भने परमेश्वरले हामीलाई अपुगमा राख्नुहुन्न। भजन किताबले यसरी भन्छ, उहाँ कन्जुसी गर्ने परमेश्वर हुनुहुन्न, उहाँले सबै कुराहरू उहाँले हामीलाई रिभिल गर्नुहुन्छ। त्यो कारणले गर्दा जोसको साथमा अब यो काम नगर्नुहोस् तपाईँले, यदि गर्दै हुनुहुन्छ भने म तपाईँलाई अब घरमै बस्नुहोस्, तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा परमेश्वर काम गर्नको लागि तयारी हुनुहुन्छ। उहाँ अल नोइङ गड हुनुहुन्छ अनि उहाँ हामीसँग काम गर्नको लागि तयारी हुनुहुन्छ।
आमेन। अब हामी अन्त्यतिर आएको छ, एउटा दुइटा छ, तर यो साह्रो प्रश्न छ है पास्टर बुवा, अनि सुन्नेले पनि भुल नबुझ्दिने। यो चाहिँ के हो भन्दा, कोही कोही बेला यस्तो नहोस्, कुनै पनि मण्डलीमा यस्तो नहोस् भन्छु म 100% मेरो हृदयबाट, तर कोही कोही बेला मान्छे गिर्छ, कोही बेला लिडर्सहरू पनि गिरेका छन्। त्यसो हुँदो हो त यदि कसैले भन्छन् कि हाम्रो चर्चका लिडर या लिडर्सको ईश्वरीय जीवन छैन, गडली लाइफ छैन भनेर भने अरे तपाईँलाई, अनि हुनसक्छ अब त्यो लिडरले प्रभुसँग उसको सम्बन्ध हो, उसले क्षमा पनि मागेको हुनसक्छ, तर मैले कसैलाई यहाँ बहाना एक्सक्युज गरेको होइन। भुल सबैको भुलै हो, मेरो भुल पनि भुलै हो, तपाईँको भुल पनि भुलै हो। तर यदि कोही आयो अनि तपाईँलाई भन्छन् अरे कि हामीले सुन्यौँ, हामी आफ्नो मण्डली त छोड्न चाहँदैनौँ, तर हामीले सुन्यौँ हाम्रो लिडरको कतिबेला नैतिक जीवनमा कतिवटा जीवनमा अलिकति धक्का पर्ने कुरा सुन्यौँ, के गर्नु पास्टर बाउ, हामी त्यो चर्च छोडेर तपाईँकोमा पो आउँछु भने अरे तपाईँलाई, त्यति बेला तपाईँ एज अ लिडर के भन्नुहुन्छ?
मेरो चाहिँ म यसरी सुझाव राख्नु पर्यो तपाईँको प्रश्नको उत्तर दिँदै। मानिस अघि भनेको जस्तो मानिस त कोही पनि पर्फेक्ट छैन, सिद्धता छैन। अनि बाइबलमा पनि धेरै व्यक्तिहरू यसरी त्यो गिरेका छन् अनि कतिजनाले प्रभुको अनुग्रहमा उठ्ने अवसर पाएका छन् है, कति त त्यसै गिरेर पनि गएको छ, तर कति उठ्ने अवसर पाएको छ, पश्चातापमा दोहोरिएको छ। अनि हामीले बाहिरी रूप देखेर गिरेको अवस्था देखेका होला, तर उहाँ प्रभुसितको सम्बन्धमा सायद हुनसक्छ रातभरि दिनभरि उपवाससहित उहाँले पश्चातापी जीवन जिएको कारणले उहाँले प्रभुले उहाँलाई अनुग्रह गरिकन क्षमा गर्नुभएको हुनसक्छ। त्यो सायद हुनसक्छ विश्वासीलाई अरू व्यक्तिलाई थाहा नहोला, किन एउटा इसाईले जब सत्यतालाई बुझ्छ भने ऊ गिरिसकेपछि ऊ त्यत्तिकै रहिबस्न सक्दैन, झन् लिडर त पटक्कै सक्दैन। भनेपछि लिडरले
त्यसको मतलब त्यो लिडर हामीले देख्दैनौँ, तर ऊ निश्चय पश्चातापमा गएकै हुन्छ।
पश्चातापमा आइसकेको हुन्छ। किन साधारण विश्वासीलाई हामी याद गर्छौँ भने कतिपल्ट हामीले हेर्छौँ, मतलब धेरैपल्ट यसरी गिरेको अवस्थामा हुन्छ, तर ऊ पश्चातापमा दोहोरिरहन्छ, दोहोरेको पाउँछौँ। भनेपछि एउटा अगुवा, मैले अघि भनिरहेको थिएँ, सिद्धता नभएको कारणले, संसारमा भएको कारणले कहीँ कतै सबैलाई हामी मुछ्न मिल्दैन, तर कहीँ कतै यस्तो घटना भएको खण्डमा बाइबलले यो पनि बताउँछ, हामीले यसरी भन्न सक्छौँ तपाईँहरूलाई कि उखाल्ने काम मेरो हो भनेर प्रभुले भन्नुभयो है, अहिले नै तैँले नउखाल भनेर जजमेन्ट गर्ने काम चाहिँ मेरो हो भनेर भन्नुभयो। अनि समयको ठिक समयमा, अनि बाइबलमा यो पनि भन्छ समय र अवसरलाई विचार गर भनेर भनेको छ। र सायद हुनसक्छ हामीले समयभन्दा अगाडि नै कुनै कुरोको फैसला गर्नु चाहिँ बेठिक हो।
आमेन।
अनि त्यो हुनसक्छ त्यति बेला त्यो लिडरलाई, त्यो पास्टरलाई, त्यो अगुवालाई विश्वासीको काउन्सिलिङको खाँचो पर्छ। गएर बरु प्रार्थना गरिदिने, पास्टर बाबु तपाईँको यस्तो छ उस्तो छ भनेर साथ दिने र उठाउने कार्य गऱ्यो भने चाहिँ अझ राम्रो।
आमेन।
र त्यही जग्गामा बसेर पास्टर उठाएर पास्टरको हात पक्रेर किन भनेर भन्दाखेरि जति बेला विश्वासीहरू नयाँ नयाँ थिए, जति बेला दोहोऱ्याएको थिए, वहीँ अगुवाले दोहोऱ्याएको हुन्छ र जति बेला त्यो काण्डमा परेको छ भने त्यो समयलाई मध्यनजर राखेर त्यो अगाडिको दिनहरूलाई सम्झेर पास्टरलाई सहयोग गरेको चाहिँ मलाई चाहिँ राम्रो लाग्छ।
अति असल, अति असल। उहाँले अन्तको कुराले मेरो मन छुयो। यो चाहिँ के हो भन्दा हुनसक्छ तपाईँ हामी नानी हुँदा प्रभुमा त्यही अगुवाले नै हाम्रो हात पक्रेर प्रभु चिनाउनु भयो, अनि कारणवश विभिन्न परिस्थिति परिवेश परीक्षामा परेर आज अगुवा कोही बेला गिर्यो होला र उहाँ गिरेर पश्चाताप गरिरहेको होला, तर तपाईँ मण्डलीले यति बेला प्रार्थना गरेर उहाँलाई फेरि पहिलाको पोजिसनमा पुगाउनमा सहायता गर्न कति असल। पास्टर बाबु, तपाईँले के भन्नुहुन्छ?
उहाँले भने चाहिँ डाइरेक्ट हामी निष्कर्षमा नगएर चाहिँ उहाँलाई मौका दिन आवश्यकता छ, हरेकलाई मौका दिन आवश्यकता छ। यदि मौका दिँदा पनि उहाँले आफ्नो भुललाई मानिलिनुहुन्छ, स्वीकार्नुहुन्छ अनि आफ्नो जीवनलाई सही मार्गमा ल्याउनु तयारी हुनुहुन्छ भने चाहिँ राम्रो कुरा हो। तर उहाँले फेरि त्यो उहाँलाई मौका दिँदा पनि उहाँले निरन्तरता दिन सक्नु भएन अनि त्यो जीवन उहाँले त्यस्तै राख्नुभयो भने चाहिँ सायद त्यसमा केही सोच्नुपर्ने कुरा चाहिँ आउँछ।
त्यसले गर्दा पास्टर दानले भनेको उहाँको कन्क्लुजनमा के थियो, उहाँको दुवैजनाको एउटै कुरा थियो, तर यति चाहिँ हो, पश्चातापमा चाहिँ आउनु चाहिँ पर्यो है।
पर्छ।
यदि पश्चाताप छ भने, त्यहाँनिर साँचो पश्चाताप छ भने हामी न्याय गर्ने होइन, यसको मतलब हामी जज गर्ने हामी होइन, कन्डेम गर्ने हामी होइन। कारण अघि पास्टर बाबुले भनिरहनु भएको थियो, उमार्ने भनौँ उखाल्ने चाहिँ प्रभु हुनुहुन्छ। अन्तमा पास्टर बाबु, मैले धेरै समय लिएँ आज, एउटा प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। त्यो चाहिँ के हो भने यी दिनहरूमा हाम्रो विषय थियो आज सिप स्टिलिङ चर्च हपिङ। एउटा चाहिँ हो भेडा लग्ने, चोर्ने, भेडा लग्ने, अर्को चाहिँ थियो कतिजना मण्डली मण्डली चार्ने। यो दुईवटा इस्युबाट हामीले विशेष गरी आज ध्यान दियौँ। अब यति बेला म अन्तमा भन्न चाहन्छु, यो दुवै किसिमको प्रब्लम समस्या भए तापनि अब परमेश्वरको अनुग्रहमा यो दुइटै प्रब्लम नहोस् हाम्रा मण्डलीहरूमा। तपाईँको लास्ट एडभाइस, यो चाहिँ अघिसम्म हामीले एडभाइस दिइरहेको थियौँ मण्डलीहरूलाई, यदि यहाँ कोही अगुवाहरूले हेरिरहनु भएको छ अरे, जुन चाहिँ अगुवाहरूले चाहिँ अरूको मण्डलीहरूको, अरूले खटेको भनौँ न भूमिको, अरूले खटेको, एउटा किसान खटेको छ आफ्नो जग्गामा भूमिको, अरू खट्दछ तर गएर उसले उनीहरूलाई ओसार्ने काम गर्दैछ, बुझिहाल्नुभयो। जो चाहिँ भन्छौँ हामी भेडा लाग्ने कुरामा निकै सक्रिय छ। यदि यस्ता कोही अगुवाहरू, अगुवा भन्दैमा पास्टर मात्र होइन, कोही प्रचारकहरू होला, कोही युथ लिडरहरू होला, कोही सन्डे स्कुल टिचर होला, एल्डर डिकन होला, जो चाहिँ अरू मण्डलीको भेडाहरूलाई आफूतिर आकर्षित गरेर आफ्नो मण्डलीमा तान्न खोजिरहेको छ, लोभले होस्, लालचले होस् या के कारणले गर्दा, उहाँहरूलाई तपाईँहरूबाट एउटा ईश्वरीय सुझाव के दिन चाहनुहुन्छ?
विशेष म चाहिँ यो भन्न चाहन्छु, सुझाव दिन चाहन्छु कि विभिन्न मण्डलीमा धेरै प्रभुका सेवकाईमा हुन्छन् र कतिजनाले चाहिँ आफ्नो काम देखाउन चाहन्छ। मैले यो व्यक्ति लिए, यसरी लिए, उसरी लिए भन्ने इच्छा पास्टरको अगाडि अथवा पास्टरलाई खुसी बनाउनुको निम्ति पनि गर्न सक्छ। अनि त्यति बेला कतिपल्ट हुनसक्छ हाम्रो पास्टर बुवाहरूलाई थाहा पनि हुनु नसक्ला, कतिजना त्यस्तो घटना पनि घट्न सक्छ। तर यसरी लाँदाखेरि हुनसक्छ मैले यहाँनिर यो शब्द चलाउँदाखेरि सायद मतलब बेठिक होला। अहिले विभिन्न मण्डली विभिन्न जग्गाबाट मानिसहरू आफ्नो मण्डलीको निम्ति अथवा सेवकाई लिएर आइरहेको छ, यो पहाडमा पनि आइरहेको छ, विभिन्न जग्गामा आइरहेको छ है, विभिन्न मिसनद्वारा पनि आइरहेको छ, विभिन्न मण्डलीद्वारा पनि आइरहेको छ। उहाँहरूलाई मण्डली कसरी बढाउनु पर्ने अनि कस्तो प्रकारले अगाडि लानुपर्ने भन्ने कुरोमा चिन्ता ज्यादा भएकोले हो या के भएर हो, उहाँहरूले यता न उतिबाट तानेर हुन्छ एउटा मण्डली सुरु गरौँ भन्ने धारणा भएको कारणले यो भइरहेको हुन्छ।
र यो कुरोलाई चाहिँ म एउटा सुझाव दिन माग्छु, तपाईँलाई परमेश्वरले परमेश्वरको खेतबारीमा बोलाउनु भएको हो। एकैजना पनि तपाईँको राज्यमा तपाईँले खिच्नुभयो भने त्यसको इनाम तपाईँमा परमेश्वरले राखिदिनु भएको छ।
आमेन।
तपाईँलाई थुप्रो चाहिँदैन, कम्ती भए तापनि तपाईँले दिएको जिम्मेवारी तपाईँले पुरा गर्नुभयो भने ग्यादरिङमा होइन, तर तपाईँले विश्वसनीयतामा परमेश्वरलाई अगाडि राखेर एउटै आत्मा पनि परमेश्वरको राज्यमा खिच्नुभयो भने त्यसको इनाम ठुलो छ भन्ने धारणा राख्नुभयो भने चाहिँ यो कुरो बन्द हुनसक्छ। यो मेरो सुझाव छ।
आमेन, अति असल सुझाव। पास्टर दान, तपाईँले के सुझाव दिनुहुन्छ उहाँहरूलाई? कारण उहाँहरू पनि हामी जस्तै सेवकहरू नै हुनुहुन्छ।
हामी पपुलारिटीको पछि, नेम र फेमको पछि नदौडौँ। मलाई के लाग्छ भने परमेश्वरले जे कुरा दिनुभएको छ हामी त्यसमा फेथफुल हौँ, इमान्दार हौँ, अनि परमेश्वरले इमान्दार भएको नै रुचाउनुहुन्छ।
आमेन। आज हामीले धेरै प्रश्नहरू यहाँ पास्टर बाबालाई मैले तेर्साउन सकेँ, सायद साह्रो भएन होला, र यो हाम्रो यो हृदयको कुरा हो, कतिवटा कडा कुराहरू पनि छ। तपाईँले यो सुन्नुभयो, म निश्चय छु तपाईँले यो प्रोग्रामलाई हेरेर तपाईँले यसको केही न केही आत्मिक लाभ उठाउनु भएको छ यहाँबाट। अनि आज यसको श्रेयता अनि धन्यवाद, कृतज्ञता प्रथम हाम्रो त्रिएक परमेश्वरलाई दिन्छौँ, साथै हाम्रो दुईजना पास्टर बुवाहरू, पास्टर दान अनि पास्टर मेघनाथलाई धेरै धेरै जय मसीह। मेरो तर्फबाट, तपाईँहरू हेर्ने सबैजनाको तर्फबाट पनि परमेश्वरले उहाँहरूलाई, उहाँहरूको परिवार, उहाँको सेवाकार्यलाई धेरै धेरै आशिष दिउन्। तपाईँ जतिजनाले सुनिरहनु भएको छ, म विश्वास गर्छु तपाईँहरू आशिषित हुनुभएको छ। फेरि तेस्रो एपिसोडमा हामी भेट्ने हुनेछौँ अर्को हप्ता। तबसम्म परमेश्वरको शान्तिले तपाईँहरूको घरमा, परिवार र मण्डलीमा बास गरून् भन्दै सबैजनालाई हामी तिनैजनाको तर्फबाट जय मसीह।